आज हामी एउटा यस्तो ठाउँको कुरा गर्दैछौँ जुन हेर्दा त सानो छ, तर त्यसले पुरै विश्वको भूराजनीतिमा ठूलो असर पार्न सक्छ। हो, हामी कुरा गर्दैछौँ खार्ग टापुको, एउटा यस्तो प्रेसर पोइन्ट जसको सानो आकारमा नै त्यसको विशाल शक्ति लुकेको छ। ल, अब सुरु गरौँ है त। एकछिनलाई आँखा चिम्लेर कल्पना गरौँ, फारसको खाडी, त्यहाँ बीचमा रहेको एउटा सानो सामान्य देखिने टापु, खासै केही नभएको जस्तो, होइन त? अब यो टापु कति सानो छ होला सोच्नुहोस् त, जम्मा 20 वर्ग किलोमिटर। अझै सजिलोसँग बुझ्नको लागि हाम्रो काठमाडौँ उपत्यकाको एउटा सानो कुना जत्रो मात्रै छ। साँच्चै सानो है। तर भन्छन् नि, don't judge a book by its cover. यो टापुको आकारमा त बिल्कुलै नजानुहोस्, किनकि यही सानो जमिनको टुक्राले इरान जस्तो ठूलो देशको सिङ्गो तेल अर्थतन्त्रलाई आफ्नो मुठीमा पारेर राखेको छ। र कुरा यतिमा मात्रै सकिँदैन। यो यति संवेदनशील ठाउँ हो कि यहाँ हुने सानो गडबडीले पनि मध्यपूर्वमा ठूलो युद्धको आगो सल्काउन सक्छ। अनि त्यसको असर विश्वव्यापी सङ्कट हो। हामीले सुरुदेखि कुरा गरिरहेको यही टापु हो, खार्ग टापु। अब स्वाभाविक रूपमा एउटा प्रश्न उठ्छ, आखिर एउटा सानो टापु इरानको लागि यति धेरै महत्त्वपूर्ण, यति अपरिहार्य किन बन्यो त? यसको जवाब दुई कुरामा लुकेको छ। पहिलो, यसको रणनीतिक लोकेसन र दोस्रो, यहाँ बनेको विशाल पूर्वाधार। यो निर्भरता कतिसम्म छ भनेर बुझ्नको लागि यो आँकडा हेरौँ न। इरानले विश्व बजारमा जति पनि तेल बेच्छ त्यसको झन्डै 90%, सोच्नुहोस् त, 90% तेल यही एउटा सानो टापुबाट निर्यात हुन्छ। यसको सिधा मतलब के हो भने इरानको सम्पूर्ण तेल अर्थतन्त्रको जग नै यही टापु हो।
अब यसको क्षमताको कुरा गरौँ। सुन्दा पनि अचम्म लाग्ने खालको छ। यहाँबाट वार्षिक रूपमा करिब 95 करोड ब्यारेल तेल निर्यात हुन्छ। हरेक दिन 70 लाख ब्यारेलसम्म तेल लोड गर्ने क्षमता छ। र यति मात्र होइन, यहाँका विशाल ट्याङ्कहरूमा एकैपटक 3 करोड ब्यारेल तेल भण्डारण गरेर राख्न सकिन्छ। यो त अकल्पनीय स्तरको पूर्वाधार भयो नि। त्यसैले त अन्तर्राष्ट्रिय विश्लेषकहरूले यसलाई दिएको नाम एकदमै सटिक छ, इरानको आर्थिक मुटु। र जसरी मुटु चल्न बन्द भएपछि शरीर चल्दैन, ठिक त्यसै गरी यदि यो मुटु रोकियो भने इरानको तेल निर्यातको धमनी पनि सदाको लागि बन्द हुन्छ। ल, यो त भयो इरानको कुरा। तर अब अलिकति पर्सपेक्टिभ बदलौँ। इरानबाट बाहिर निस्केर विश्वव्यापी दृष्टिकोणबाट हेरौँ। यो टापुमा हुने सानोभन्दा सानो घटनाले पनि पुरै विश्व बजारमा कसरी भूकम्प ल्याउन सक्छ त? सुरुमा त तथ्याङ्क हेर्दा त्यस्तो नलाग्न सक्छ। विश्वमा दैनिक लगभग 10 करोड ब्यारेल तेल खपत हुन्छ। त्यसको अगाडि खार्गबाट जाने 15 लाख ब्यारेल त खासै ठूलो होइन जस्तो लाग्छ, होइन? तर तेल बजारको खेल अलि फरक तरिकाले चल्छ।
वास्तवमा तेल बजार अत्यन्तै संवेदनशील हुन्छ। आपूर्तिमा थोरै मात्र, अलिकति मात्र कमी आयो भने पनि त्यसको असरले विश्वभर तेलको मूल्य ह्वात्तै बढ्छ। त्यसैले खार्ग टापुमा आउने कुनै पनि अवरोधको सिधा असर हामी सबैले भोग्नुपर्छ। यातायात खर्च बढ्छ, महँगी बढ्छ, सबै कुरामा असर पर्छ।
अब फेरि एकपटक त्यही टापुतिर फर्कौँ। खार्ग टापुको एउटा पाटो त हामीले हेऱ्यौँ, तेल टर्मिनल। तर यसको अर्को अझै महत्त्वपूर्ण पाटो पनि छ। यो केवल एउटा औद्योगिक केन्द्र मात्र होइन, यो त पानीमा तैरिरहेको एउटा मजबुत सैन्य किल्ला पनि हो। यहाँ खार्ग टापुको दोहोरो पहिचान प्रष्ट देखिन्छ। एकातिर हेर्नुहोस् त, सुपर ट्याङ्कर लोड गर्ने जेटीहरू छन्, विशाल भण्डारण ट्याङ्करहरू छन्। तर अर्कोतिर हेर्नुभयो भने त्यहाँ सतहदेखि हावामा मार हान्ने मिसाइल प्रणालीहरू छन्, शक्तिशाली रडार स्टेसनहरू छन् अनि नौसेनाका गस्ती अखडाहरू छन्। यसले के देखाउँछ भने इरानको लागि यो ठाउँ कति धेरै महत्त्वपूर्ण छ।
अब इरानलाई पनि राम्रोसँग थाहा छ, जुन कुरा उसको सबैभन्दा ठूलो शक्ति हो, त्यही कुरा उसको सबैभन्दा ठूलो कमजोरी पनि हो। त्यसैले खार्ग टापुको सुरक्षाको लागि उसले बहुस्तरीय रणनीति अपनाएको छ। टापुको वरिपरि तह तहमा हवाई रक्षा प्रणाली छ, समुद्रमा 24 घण्टा नौसेनाले गस्ती गर्छ र यदि कसैले यहाँ आक्रमण गर्ने दुस्साहस गर्यो भने त्यसको कडा प्रतिकार गर्न लामो दूरीका मिसाइलहरू पनि तयारी अवस्थामा राखिएका छन्।
यो टापु सधैँ नै तनावको केन्द्रमा रहिआएको छ। इतिहास पल्टाएर हेर्ने हो भने यो पहिले पनि आक्रमणको निशाना बनिसकेको छ र आजको दिनमा पनि यो एक प्रमुख द्वन्द्वको बिन्दु नै हो।
खार्ग टापुमाथिको खतरा आजको मात्रै होइन। सन् 1980को दशकमा जब इरान इराक युद्ध चर्किएको थियो, त्यति बेला ट्याङ्कर वारको नामले चिनिने समयमा इराकले यही टापुलाई निशाना बनाएर पटक पटक बमबारी गरेको थियो। इतिहासले आफूलाई दोहोर्याउँछ भने झैँ आज फेरि यो टापु तनावको केन्द्रबिन्दुमा आएको छ।
तर हालसालै भएका आक्रमणहरूको प्रकृति अलि फरक र रोचक छ। विभिन्न रिपोर्टहरूले के देखाउँछन् भने आक्रमणकारीहरूको निशाना तेलका ट्याङ्क वा टर्मिनलहरू थिएनन्, बरु उनीहरूले टापुको रक्षा प्रणाली, मतलब त्यहाँका मिसाइल र राडार प्रणालीहरूलाई निशाना बनाएका थिए। यसले एउटा खतरनाक रणनीतितर्फ सङ्केत गर्छ, सायद पहिले सुरक्षा कवच तोड्ने र त्यसपछि मात्र इरानको आर्थिक मुटुमाथि अन्तिम प्रहार गर्ने।
अब एकछिनलाई सोचौँ, यदि खार्ग टापुका तेल टर्मिनलहरूमाथि साँच्चै ठूलो आक्रमण भयो भने के होला? यसको असर एउटा डोमिनो खसे जस्तै एकपछि अर्को गर्दै विश्वभर फैलिन्छ। पहिलो डोमिनो, इरानको तेलबाट हुने आम्दानी एकै रातमा शून्यमा झर्छ। त्यसपछि दोस्रो, विश्वव्यापी तेल आपूर्तिमा अचानक ठूलो कमी आउँछ। अनि तेस्रो, माग र आपूर्तिबीचको यो असन्तुलनले गर्दा विश्वभर तेलको मूल्य आकाश छुन्छ। र अन्त्यमा चौथो डोमिनो, यसले संसारभर ढुवानी खर्चदेखि लिएर हामीले किन्ने हरेक सामानको मूल्य बढाउँछ, जसले विश्व अर्थतन्त्रलाई नै गहिरो सङ्कटमा पार्न सक्छ।
हो, यही कारणले गर्दा भू राजनीतिको भाषामा खार्ग टापु जस्ता ठाउँहरूलाई प्रेसर पोइन्ट अथवा दबाव बिन्दु भनिन्छ।
यो भनेको शरीरको त्यस्तो नसा जस्तै हो जहाँ अलिकति थिच्दा पनि पुरै शरीरमा पीडा महसुस हुन्छ। खार्ग टापु पनि त्यस्तै एउटा सानो बिन्दु हो जसलाई थिच्दा त्यसको पीडा विश्वभरि महसुस हुन्छ।
अब हामी अन्त्यतिर आइपुगेका छौं। खार्ग टापुको यो पूरा कथाले हामीलाई स्थानको शक्ति, पावर अफ प्लेसको बारेमा एउटा निकै महत्त्वपूर्ण पाठ सिकाउँछ। सोच्नुहोस् त, जम्मा 20 वर्ग किलोमिटरको एउटा सानो टापु, तर यही सानो जमिनको टुक्राले के के निर्धारण गर्छ? इरानको सिङ्गो अर्थतन्त्रको भाग्य, मध्यपूर्वको स्थिरता र शान्ति, अनि हामी सबैले हरेक दिन प्रयोग गर्ने ऊर्जाको मूल्य, सबै कुरा यही सानो टापुमा आएर अड्केको छ।
यसले हामीलाई एउटा गहिरो प्रश्न सोच्न बाध्य बनाउँछ, के भूराजनीतिमा कहिलेकाहीँ जुन ठाउँ सबैभन्दा सानो र सामान्य देखिन्छ त्यसले नै सबैभन्दा ठूलो र निर्णायक शक्ति राखेको हुन्छ? खार्ग टापु त यसको एउटा ज्वलन्त उदाहरण मात्र हो।